हेर्नुहोस् साथीहरू, यो जुत्ता देख्नुहुँदैछ नि, यो जुत्ता चाहिँ मेरो हिजो कुकुरले लगेको थियो। यहाँ हेर्नुहोस्, यहाँ टोकिदिएछ है, र यहाँतिर टोकिदिएको छ, र यहाँतिर टोकिदिएछ हो, किरिक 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 टोकिदिएछ। धोएर सुकाइराखेको। र यसको पुरा भिडियो चाहिँ हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस् है, राम्रो छ। गुड मर्निङ एभ्रीवान, सबैजनालाई जय मसीह। बिहानको समयमा है यो हिमालहरू देखाउँदै तपाईँहरूको। हेर्नुहोस् साथीहरू, यो जुत्ता चाहिँ मेरो जुत्ता हो, धोएर सुकाएको थिएँ है। कुकुरले लगिदिएछ एउटा चाहिँ, एउटा मात्रै भयो। अब नयाँ किनेर लगाउनु भने यहाँबाट 3 किलोमिटर बजार जानुपर्छ है। र मैले यहाँ पर दिदीलाई चाहिँ यो जुत्ताको जोडी चाहिँ मेरो कुकुरले लगिदिएछ, सोधिदिनुहोस् है भन्दा चाहिँ अहिले चाहिँ सानो भाइले चाहिँ पर बाटोको घरमा छ भन्नु भयो है। र म चाहिँ ल्याउनु जाँदैछु साथीहरू। माथि चाहिँ बुबुहरूले काम गर्नुहुँदैछ यो बिहानै चाहिँ मेरो जुत्ता ल्याउनु जाँदैछु। धेरै टाढो भन्दा पनि 5 मिनटहरू लाग्ने रहेछ। ल साथीहरू, म चाहिँ जाँदैछु। नत्र चाहिँ मान्छेले भन्ने गर्छ खुट्टा छ भने जुत्ता जति, आज चाहिँ खुट्टा चाहिँ छ तर जुत्ता चाहिँ कुकुरले लगिदिएर चाहिँ नोक्सान। यो कुराले पनि धेरै बुझिन्छ है। तपाईँहरूको पनि जुत्ता छ भने चाहिँ याद गर्नुहोस् नि, कुकुरहरूले लगिदिन्छ फेरि। ल यहाँ हेर्नुहोस्, खुट्टा त छ जुत्ता चाहिँ लगिदियो है, यस्तो पो हुन्छ है। तपाईँहरू पनि होस गर्नुहोस् है, जुत्ताहरू धोएर राख्नुहोस्। यो कुराले धेरै कुराहरू बुझिन्छ। तपाईँहरूको लिएको जुत्ताहरू चाहिँ होसियार राख्नुहोस्। दुई पाखाले दुई पखाली। ल है साथीहरू, लिपस्टिक पाउडर लगाएर चाहिँ चटक्कै बनाएर चाहिँ राख्दाखेरि चाहिँ अलिकति होस गर्नुपर्ने रहेछ है साथीहरू। जुत्ताहरू लगिदिन्छ र फेरि हो परतिर छोडिदिँदो रहेछ कुकुरहरूले। अन्त फेरि आफै खोजेर ल्याउनु पर्छ है, सुराग लगाएर कहाँ रहेछ के रहेछ भन्ने कुराहरू याद गर्नुहोस् है तपाईँहरूले। ल अब मेरो जुत्ताको घर आइपुग्नु आँटेँ, हेर्नुहोस्। ए यहाँको कुकुर त होइन नि है? ए ल साथीहरू, जुत्ता चाहिँ मैले लिएँ, हेर्नुहोस् है। र तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ है, जुत्ता चाहिँ होसियारसँग राख्नुपर्ने कुराहरू हुन्छ होइन। यो भिडियो हेरेर चाहिँ नि साथीहरू हाँस्नु मस्, कतिजनालाई रिस पनि उठ्छ होला है, मलाई भनेको जस्तो लाग्यो भनेर। ल नरिसाउनुहोस् र सेयर गरिदिनुहोस्। यो कुराले पनि है धेरै ज्ञानको कुराहरू हामीलाई सिकाउन सक्छ है। र मेरो चाहिँ फेरि जुत्ता चाहिँ खुट्टाको मात्रै छ है, लिपस्टिक पाउडर हाल्ने चाहिँ छैन है, त्यो चाहिँ बुझिहाल्नुहोस् है। र फेरि त्यसको चाहिँ छैन रहेछ र भनेको भनेर चाहिँ नि नभन्नुहोस् है। मलाई त फेरि भित्रैबाट हाँस उठ्छ कि हतपत रिस उठ्दैन हो, त्यस्तो है। ल निकै पर हौ पर घर रहेछ, त्यहाँ भाइले चाहिँ राखिदिएको रहेछ हो। भाइकोबाट चाहिँ मागेर लिएँ। त्यो मजाको जग्गाहरू पनि छ है साथीहरू, हेर्नुहोस्। यस्तै हो, जुत्ता लिएर फर्किँदैछु। ल दिदीको घर चाहिँ यहाँ मुनि हो। अनुग्रह के गर्छौ? अनुग्रह के गर्छौ? सानो भाइ दिदीको नानी चाहिँ है, यहाँ दिदी चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ मेरो जुत्ता पर रहेछ भनेर खबर दिनुभएर चाहिँ लिएर आएको। अब है जुत्ता जोडी हुँदाखेरि कति खुसी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट सिक्न सकिन्छ। अब हेर्नुहोस्, लाँदैछु, यसको साथीसँग चाहिँ मिल्छ र खुसी हुन्छ है। रहेछ हौ माथि बुबुहरू चाहिँ र त आज त हो। यसको जोडी पनि भेटायो यो जुत्ताको है।
र अलिकति जोडीमा जुत्ता भाग्यो भने चाहिँ अलिकति धुलो मुरो दाग परेको हुन्छ, होस गर्नु होला, खोजेर ल्याउनु साह्रो पर्छ। लिपस्टिक पाउडर धस्नु मात्रै होइन है। हेर्नु है साथीहरू, जोडी भएपछि चाहिँ यसरी खुसी हुन्छ नि, फेरि खुसी त हुने हो, तर है एउटालाई त लगेर धुलो मुलो दाग लगायो भनेपछि एउटा छुट्टिएर बस्नेलाई पनि अलिकति भए पनि दाग लागेकै हुन्छ है। त्यसै गरेर होस गर्नुहोस् है साथीहरूको पनि जुत्ताहरू धोएर राखेको, सिँगार पाटार गरेर राखेको कुकुरहरूले लगिदिन्छ है, याद गर्नुहोस्। लु अब यसलाई सुक्दैछ,